नरसिंह धाम दर्शन गरेर फर्किँदैछौँ।
सापर भनेको त डह्रो हुन्छ त।
यहाँ भक्तजनहरू आउँदै हुनुहुन्छ।
दाइ अनि सल्यानटार बजार भनेको कहाँ हो? भुटान जाँदै
हामी दर्शन गरेर हुँदैछौँ। यहाँ चाहिँ पानी नि पाउँदैन, खानेकुरा केही पाउँदैन भन्छ। पानी जति पनि पाउने, पैसा भए चाहिँ हुँदो रहेछ गाइजहरू। 25 रुपियाँ त हो नि भने पानी नि, पानीको 25 रुपियाँ।
अनि हामीले 10 रुपियाँको लिने।
शौचालय सब थरी रहेछ।
मिलाउनु।
यहाँ केही खान पाइँदैन, प्याक भयो यस्तो भयो भन्छ मान्छेले।
अब हामी पनि टिकटक त्यस्तै बनायो भने हाल्यो नि।
नचाहिँदो नचाहिँदो अफवाह फैलाएर रहेछन् गाइजहरू। यो अगाडि आयो, यो गरेपछि यो यहाँ आइपुग्छ अगाडि हुँदैन।
गाडी यहाँ हेर पहिला।
त्यही त भने खोइ त
गाडी यहाँ ल्याएर रोकाएर
त्यो त फोटो हो। गाडी पार्किङ चाहिँ यहाँ रहेछ गाडीहरू।
यहाँ हो र माथिदेखि रोक्छु।
ए माथिदेखि रोक्छ रे गाडीहरू।
त्यसै
यसो काँक्रो बाँधेर खुन्नुलाई
यत्तिकै अब यो बनाइराख्यो, अब प्याक हुन्छ भएन।
ल गाडी कताबाट छ गन्यो गाडी?
हजुर
कतिवटा रहेछ 9
पुग्यो तपाईँहरूलाई।
माथि तल रहेछ गाडीको।
आँटी आँटी ए भयो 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 भयो। यहाँ त
नुन
ए नुन यहीँ रहेछ त, यहाँ
यो त नुन हालेको तिनवटा।
अब नुन हालेर
नरसिंहधाम भगवान की जय।
ल दर्शन गरेर आउनु।
हेलो, कतिखेर?
कति भिड छ
केही भिड छैन। हामी रोटी त्यहाँ बच्चा नलिएर आउनु, बुढाबुढी नलिएर आउनु भन्थ्यो। हामीले बच्चा बोकेर आएर नि दर्शन गरेर नि गाइजहरू फर्किसक्यौँ। र त्यहाँ भक्तजनहरू चाहिँ एकदम भिड छ, गाडीहरू यतातिर पार्किङ छ,
भोलि बिहान सुरु उठेर
त्यस्तो बच्चा पाउने गाडी त यहाँ कसले पनि देखाइन।
उता सुतेर गर्ने भिडियो भनेको थियो नि।
सबै कुराको व्यवस्थित छ।
छोरो पाहाड बस्न नआउने दाइले मात्रै हो कि
खोइ 3 महिना, खोइ
3 महिना पुगिहाल्यो नि त।
होइन यहाँ मैले यताको दाइले भने
खोइ 3 महिना कसले लिएर आयो? यस्ता बुढा बुढा मान्छेहरू पनि आउनु भएको छ। ल हेर्नुहोस् है गाइजहरू, ल हेर्नुहोस् यहाँ बच्चाहरू लिएर यत्र आउँदैछन् उहाँबाट। धन्नले मैले मेरो छोरो नलिएर आएको। बिचरा यति धेरै धर्म गर्न नपाएको होइन, धर्मै छुटेन आज। त्यो अर्को एउटा भए त ल्याउनै थिएन।
ल यहाँ गाडी यहाँ हेर यहाँ।
आमामामा गाडीहरू
दाइ यो त यहीँकै गाडी होला।
अँ यहीँको हो,
यो अहिले आएको गाडी हो।
त्यही त यहीँ थियो, बिहानभरि थियो यहीँ।
यो यहीँ छ क्या?
होइन, यो त अस्ति रक्सोलबाट समाएको गाडी हो यो।
हिजो
भन्छ नम्बर पनि चित्त।
रक्सोलमा समाएको।
ल ल दर्शन गरेर आउनु होला। हामी चाहिँ दर्शन गरेर आयौँ। ल यता बच्चा बोकेर नि आइरह नि, दर्शन भइरहेछ।
गाडी यहाँ कति छ, कति मान्छे आएको छ ल।
ल यहाँ गाडी कति छन् नि। आमामा ल
यो हेर्नु ल, त्यही भएर हिजो नजिकैको
आमामा पार्किङ यता रहेछ।
ल यहाँ बस यहाँ।
यहाँदेखि हिँड्नु पर्ने छ हाम्रो चाहिँ वहीँ तलबाट
दाइ यो यहीँको लोकल बस हो के, नरसिंह धामलाई त्यो फ्रीमा
अँ हो,
ऊ त सल्यानटारमा आदि हो त्यो।
कुरा गरे के हो। ऊ सल्यानटार मावि दाइ ऊ त पहिलो कुन चाहिँ स्कुलको बस
बस स्कुलको बससम्म ल्याएर राखेर होला है पार्किङ।
यहाँ अहिले त ऊ माथिदेखि रोकिदिन्छ भने।
यो यहाँ यो एरियाको मान्छे
अनि यहाँदेखि हिँडेर
हेलो,
यहाँ पेमेन्ट हुने दाइले यहाँ हुँदैछन्।
मेला साथीले
हामी चाहिँ अब नरसिंह धाम घुमेर आएर काँक्रो खाएर यस्तो पुरै बाटो खाली छ।
बब्बाल
दाइले मात्र हो अलिकति ढिला भयो भनेको, हामीलाई त एकदम अझै कहीँ घुम्न जाने मन लागिरहेको छ।
कति मिनट हिँड्नुभयो हजुर चाहिँ?
हामी अहिले लगभग 1
हामीले 0 मिनट
अघि गाडीबाट ओर्लेर,
घन्टामा 59 मिनट घटाउनुपर्छ।
ल गाडी आमा व्यापक मान्छे आयो।
गाडीबाट ओर्लेर
1 मिनट खोलामा पुग्यो।
9 गतेको जति मान्छे आयो आज।
हो।
ल गाइजहरू, धर्म भने यसरी गर्नुपर्छ।
धर्म भन्नु हामी नि यतिखेर दाइ फेरि फर्किने कि क्या हो?
धर्मबाट पुगेन भन्दै हुनुहुन्छ, फेरि फर्किनुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन।
होइन, यिनीहरू वातावरण सरसफाइ
यहाँ ट्राफिक दाइले यहाँ मिलाउँदै हुनुहुन्छ, सुरक्षाकर्मी नै हुनुहुन्छ।
ल अब यहाँबाट गाडी पठायो
अब यहाँबाट
पठाइरहेको छ।
होइन, यहाँ रोकेर फर्केर
यहाँदेखि जाम रहेछ। हामी चाहिँ राति 1 बजे आ भएर चाहिँ हो गाइजहरू, हामी फर्केको, नत्र भने त
ल ठिक छ है, ल हेर्ने यिनीहरू जङ्गल हो नि छोराछोरी भए
ल ए बुवा के हो जङ्गल खान लाग्यो।
सरसफाइ अब यो कोर्सलाई हामीले चलाएर
हामी त सही मान्छे
ल आऊ सानो।
यसलाई खिच्छ किन भन्दा मैले खुट्टा यस्तो गरेको छु नि, यो सिक्नेर खाएको छु के
सबै हो। 3 बजी हिँड्नुपर्छ भने अहिले सही टाइम भनेको
होइन, 3 बजे नभए नि आइपुग्थ्यो क्या, 7 बजी आइपुग्थ्यो।
मैले। यसलाई यहाँ सिधै अगाडि रहेछ
4 बजीदेखि नभए
बिहान 4 बजे
भनेर
सानो हजुरलाई कस्तो भइरहेको, गाह्रो भइरह?
4 बजी आएर 8
गाह्रो छ।
भएको छैन भन्दै नि दिदीले, राम्रो रमाइलो भएको छैन
बजीसम्म खाली थियो नि त। 9 बजेदेखि बोलिरहेको नि मान्छे।
हुनु सक्छ सबै हो।
भएको छ।
अब जाम हुन्छ नि सर, अनि कहाँ 8 बजी आइपुग्छ नि?
ल होइन, गाडी जाम कहाँसम्म आइपुग्छ? हिजो हामीले आइपुग्यो, अस्ति हुँदैन आइपुग्यो।
जाम हुन्छ नि त बिहान।
अस्तिको मान्छेहरूले चाहिँ बजेट गरेकै छैन त है, जनता जान्न चाहन्छ थिएन।
बमट गरेको थिएन।
अस्ति दाइले अहिले अस्तिको मान्छेको मुखै थिएन भन्नु
यस्तो आफ्नै गाउँलाई बोकेर आयो भनेको होला कि अरू बोकेर आउनु भएको थियो नि त अस्तिको।
अस्ति त के अरे दाजुको त के अरे भन्नु त नि यहाँ 8 बजी आएर 8:30 बजी फर्किन्छ।
झन् हट्टु हट कनेक्सन होला हौ।
हट्टु हट्टु हामी हो नि त।
11 बजी फर्किएको, के को 8:30 बजी?
अनि बङ्गाल भाउजूले हामी 8:30 बजी फर्क्यो होला।
11 बजी यहाँबाट निस्क्यो।
अनि 11 त आज 9:20 भइरहेको, हामीलाई फोटो सोटो खिच्न दिनुपर्छ नि।
अस्ति तपाईँहरूले 8 बजी आएर 9, 10, 11 3 घन्टा। आज तपाईँले हामीलाई 7 बजी ल्याएर 8, 9, 10
4 घन्टा आज। 7 बजी।
8:45 भयो।
9:30 भयो भने त हामी अलिक फास्ट दिन्छौँ है।
गाडी अब जङ्गल जाम हुन्छ नि त बाटो।
कति बजीसम्म खास हुन्छ थाहा छैन।
कति बजी पुग्छ अरे अब?
अब कहाँ कहाँ जङ्गल छ भन्नु होइन,
सोमबार
जङ्गल होइन, सिन भने सिन।
अलिकति जङ्गल सिन, अलिकति झरना जस्तो होइन, अलिक खोला जस्तो।
ए गाउँमा घाँस काटेर हुर्किएकोलाई सिन चाहिएको त छैन। हिजो गाउँमा घाँस काटेर उहाँ
मल्ली खाले जान्छु अर्को दिन होइन भन्नु।
ल हामीले काटेनौँ कि दाइ, के थाहा,
बिमिरे पाहाड घाँस काटेर सिन चाहियो।
हामी त सहरमा जन्मेको, सहरमै हुर्किया
हामीले त काटेनौँ कि,
सिन
हुनसक्छ नि।
ल
त बिमिरेमा
हामी न सहरमै हुर्केका हो कि
कसको रिस पोख्नु भयो दाइ अहिले मलाई?
कान्छी कान्छी
त्यही त
हजुर
सिन चाहियो त बिमिरे पाखरा
होइन। वन्दना म्यामले फोन गर्नु भएको थिएन नि दाइलाई अहिले भर्खर त।
त्यही त
कस्तो मलाई रिस उठाउनु भयो खतरा के
होइन होइन।
होइन, हजुरलाई होइन मलाई।
सिन अनि गाउँमा हिजो गाउँमा हुर्किया मान्छे आज सिन खोज्ने त। अनि
अनि गाउँमा चाहिँ सिनै हुन्न भने गाउँ चाहिँ के हो कि मैले
हिजो गाउँमा बिमिरे पाखरा घाँस काटेर उहाँ ओ कान्छी भारी पुग्यो भन्ने मान्छे आज सिन खोज्ने।
दाइ
मेरो मोबाइल थिएन नि त, मोबाइल थिएन, त्यो बनाउनुहुन्थ्यो त।
अनि मोबाइल थिएन नि
दाइ, अनि कहाँ गाउँको के अरे के कहाँको रे बिमिरे पाखा र यहाँको एउटै गाउँ होला नि
पाहाडे
तपाईँहरू पनि बिमिरे पाखाको
त,
मलाई
हो?
फरक हुन्छ नि सिट।
त यो गाउँतिर आएर सिन खोज्ने मान्छे नै रिस उठ्छ कसम।
अनि दाइले कान्छी बोलाउनुहुन्छ त?
अनि बोलाउनु हुन्थेन नि।
अनि खोलामा गएको मान्छे अहिले त्यो खोलामा किन त्रिशुली खोला देखिरहेको रहेछ, किन त्यो खोलामा गयो भनेर भन्नु?
त्यो हामी ताली खोला पौडी नखेल्दा मान्छे हो र।
अनि तपाईँ किन त्यहाँ गराउनु भएको?
आज हामीले आशा गर्दा नि भरोसा आएको नि टुटो के आफ्नो गाउँले पाइसकेका दिनभरि त घुमाउला नि भनेर त छैन।
तपाईँ त्रिशुलीमा तपाईँले स्विमिङ गर्नु भन्नु दाइ।
गइदिनु।
के?
अब दाइले अब मुख खाली राख्दैनन् दाइले, अब चाहिँ अब नडराउनु।
अब यहाँबाट पठाउँदैन।
बिहान त निन्द्रा लागेको थियो नि त,
बिहानभरि नै बोलाचालो छैन।
अब निन्द्रा लाग्दैन।
बिहान नि एकछिन त बोले हो,